पुरस्कार गुठीका अध्यक्षज्यू तथा सदस्यहरू, प्राध्यापक डाक्टर श्री कनक मल्लज्यू, मदन पुरस्कारबाट सम्मानित श्री मोहन मैनालीज्यू तथा यस विशिष्ट समारोहमा उपस्थित आदरणीय महानुभावहरू, मदन पुरस्कार गुठीद्वारा आयोजित सम्वत 2080 को जगदम्बा–श्री तथा श्री मदन पुरस्कार समर्पण समारोहमा मैले नेपालका भाषाहरूको पहिचान, संरक्षण र अध्ययन अनुसन्धानका केही अन्य क्षेत्रमा गरेको योगदानको कदरस्वरूप जगदम्बा–श्री पुरस्कार प्रदान गर्नुभएकोमा म यस गुठीका समादरणीय अध्यक्षज्यू तथा सदस्यहरूप्रति हार्दिक नमन र कृतज्ञता ज्ञापन अर्पण गर्छु। यो प्रस्तुतिको मुख्य उद्देश्य मैले एक्लै तथा सहकार्यका रूपमा नेपालका भाषाहरूको विषयमा गरेका केही अध्ययन अनुसन्धानमा संलग्न भएको बारेमा संक्षेपमा जानकारी दिनु हो। यी अध्ययन अनुसन्धानमा सहयोग गर्ने विभिन्न व्यक्ति र संस्थाप्रति म आभार व्यक्त गर्नु पनि हो। भाषा मानव जातिको अद्वितीय सम्पत्ति हो। भाषा नै मानव जातिलाई अन्य प्राणीहरूबाट अल्ग्याउँछ। मानव जातिको विकासको इतिहासलाई केलाउने हो भने भाषा नै सर्वश्रेष्ठ उपलब्धि मानिन्छ, किनभने परिष्कृत भाषा प्रणाली र प्रकाशको वैज्ञानिक संरचना अत्यन्त जटिल प्रक्रिया हो। सञ्चारको प्रमुख माध्यम, सोच्ने तरिका, मानिसहरूबीच अन्तर्सम्बन्ध स्थापित गर्ने कडी, संस्कृतिको धरोहर, शिक्षाको माध्यम, व्यापारको संवाहक र सूचना प्रविधिको अपरिहार्य साधन भएकोले मानव जातिका लागि भाषा सर्वोत्कृष्ट संसाधन मानिन्छ। भाषाको यो परिष्कृत र जटिल प्रणालीको विश्लेषण गर्ने एउटा गम्भीर वैज्ञानिक विधाको रूपमा भाषा विज्ञानको विकासको लामो इतिहास छ। विश्वमा सम्प्रति करिब 3 दर्जनभन्दा बढी भाषा वैज्ञानिक सिद्धान्तहरू प्रतिपादित भएको पाइन्छ। मैले आफ्नो विद्यावारिधि शोधमा र अन्य शोधमा पनि विश्वकै सर्वश्रेष्ठ भाषाशास्त्री प्राध्यापक नोम ए चोम्स्कीद्वारा प्रतिपादित ट्रान्सफर्मेसनल जेनेरेटिभ ग्रामरको तत्कालीन सबैभन्दा प्रभावशाली सिद्धान्त अँगालेको छु। जनगणना र भाषिक विविधता। थुप्रै भाषा एन्ड भाषिकाहरूले सुसज्जित दक्षिण एसिया विश्वकै अत्यधिक बहुभाषिक क्षेत्र हो। दक्षिण एसियामा क्षेत्रफलमा सानो हिमाली राज्यको रूपमा अवस्थित नेपाल पनि बहुभाषिकताबाट वञ्चित रहेको छैन। विगतका 8 जनगणनामा 2009-11देखि 2078मा भाषा सङ्ख्या निर्धारणको स्थिति यस प्रकार छ। 44 भाषा 2009-11को जनगणनामा, 36 भाषा 2018मा, 17 भाषा 2028मा, 18 भाषा 2038मा, 41 भाषा 2040मा, 92 भाषा 2058मा, 123 भाषा 2068मा र अहिले 124 भाषा 2078को जनगणनामा पाइएको छ। नेपालमा बोल्ने भाषाको सङ्ख्या आएको यस्तो उल्लेख्य वृद्धिका विभिन्न कारणहरू रहेका छन्। प्रजातन्त्रको पुनर्स्थापनापछि आदिवासी लगायत भाषिक अल्पसङ्ख्यक समुदायमा आफ्नो भाषाप्रतिको जागरणमा निरन्तर वृद्धि भएको छ। तिनका जातीय संस्थाले आफ्नो भाषा तथा सांस्कृतिक पहिचानको संरक्षण र सम्वर्धनमा जागरण ल्याउन सक्रिय भूमिका खेलेका छन्। जनगणनापछि भाषाहरूको राम्ररी पहिचान गर्न केही भाषाविदहरूसँग पनि सल्लाह लिएको थियो। नेपालका भाषाहरूका सन्दर्भमा देखिएको यो अनिश्चितता र अघिल्ला 5 जनगणनामा घटेको सङ्ख्याको कारणमध्ये मातृभाषाका वक्ताको महत्त्व बारेमा जागरण ज्ञान एवं आवश्यक सूचनाको अभाव तथा पञ्चायतकाल र त्यसभन्दा अघि राज्यले लिएको एक राष्ट्र एक भाषा नीतिलाई मुख्य मान्न सकिन्छ। अन्तर्निर्भरताको सिद्धान्त अनुरूप नेपाल बहु बृहत सांस्कृतिक, पर्यावरणीय तथा जैविक विविधतासँग भाषिक विविधता पनि विद्यमान छ। नेपालका भाषाहरूमध्ये अधिकांश पूर्ण रूपमा वा मुख्य रूपमा नेपालमा बोलिन्छन् भने वर्तमान कामकाजी भाषा नेपाली सहित करिब 40वटा भाषाहरू भारत र अन्यत्र समेत गरी एकभन्दा बढी मुलुकमा अन्तर सीमावर्ती क्रस बोर्डर ल्याङ्ग्वेजेसको रूपमा बोलिन्छ। कुसुन्डा भाषा बाहेक 2018को 58को जनगणनामा उल्लेख भएका नेपालका भाषाहरूको चार भाषा परिवारसँग सम्बन्धित छन्: भारोपेली, चीन तिब्बती, आग्नेयशियाली र द्रविड। कुसुन्डा भन्ने अहिलेसम्म पारिवारिक सम्बन्ध निश्चित नसकिएको एकल भाषा हो। कुनै पनि राष्ट्रले भाषिक विविधतालाई अनावश्यक समस्या नठानेर एउटा वरदानको रूपमा लिनु पनि पर्छ। भाषालाई सामाजिक संसाधन, सोसल रिसोर्सको रूपमा लिन सकिन्छ, जसको उचित परिचालनबाट राष्ट्रिय संस्कृतिको संरक्षण, सम्वर्धन, शिक्षामा सहजता र लोकप्रियता, विभिन्न भाषिक समुदायबीच पारस्परिक सम्पर्कको अभिवृद्धि सम्भव छ। यस्तो स्रोतको पूर्ण उपयोगको लागि लक्षित अन्य कार्यक्रम जस्तै भाषा विकास पनि योजनाबद्ध रूपमा हुन आवश्यक देखिन्छ। यसै उद्देश्य अनुरूप त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागले नेपालको भाषिक संरक्षण अन्तर्गत समाज भाषा वैज्ञानिक अध्ययन सम्पन्न गरेको छ। अभिलेखीकरण। नेपालका केही भाषाहरूको मात्र समृद्ध लेखित परम्परा रहेको छ। तिनमा नेपाली, मैथिली, तिब्बती शेर्पा, नेवार, लिम्बू, भोजपुरी, अवधी र लाप्चा मुख्य हुन्। यी सबैको लिखित साहित्यको लामो परम्परा छ र यी भाषा विभिन्न लिपिमा लेखिन्छन्। नेपालका अधिकांश भाषाहरू कथ्य रूपमै सीमित छन्। नेपालका हरेक भाषा लामो समयदेखि मौखिक परम्परामा पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण हुँदै आएका लोककथा, लोकगीत जस्ता लोक साहित्यिक सम्पदाको समृद्ध भण्डार छन्। साक्षरतामा वृद्धि र भाषा प्रसारणसँगै यस्ता सामग्री लोप हुँदै गइरहेको छ। त्यसैले लोप हुनु अघि नै यिनको अभिलेखीकरण गरेर भावी पुस्ताको लागि सुरक्षित राख्ने काम गर्न ढिलो भइसकेको छ। भाषाको लोप र संरक्षण। भाषाको लोपोन्मुखता तर्फको यात्रा निरन्तरता हुन्छ। एकातिर सशक्त भिगरस भाषाहरू छन् भने अर्कातिर मृतप्राय वा मृत भाषाहरू पनि छन्। यो दुवैको बीचमा अन्तर सम्बन्धित क्रमका भाषाहरू रहन्छन्। हालसालै नेचर इकोलोजी एन्ड इभोल्युसन 2021 जर्नलमा लिन्डन ब्रहम र अन्य 8 लेखकहरूले विश्वमा लोपोन्मुखताबारे निम्न तथ्यहरू औल्याएका छन्। भाषाहरू लोप हुने मुख्य कारण यातायातको वृद्धिले गर्दा मानिसको बसाइ सराईमा तीव्रता र मातृभाषा इतर भाषाका माध्यमबाट दिइने दीर्घकालीन औपचारिक शिक्षा हुन्। दोस्रो, आगामी 40 वर्षमा भाषाको लोप 3 गुणाले बढ्छ। तेस्रो, प्रत्येक 2 हप्तामा एउटा भाषाको लोप हुन्छ। र अन्तमा यो शताब्दीको अन्तसम्म संसारभरिका 1500 भाषाको लोप हुनेछ। नेपालका अधिकांश भाषाहरू सङ्कटग्रस्त कोटीमा र केही सशक्त कोटीमा पर्दछन्। अधिकांश सङ्कटग्रस्त भाषाहरूको लेखित परम्परा छैन र ती भाषा कुनै न कुनै रूपमा एक पिँढीबाट अर्को पिँढीमा सर्दै मौखिक कुराकानीमा सीमित छन्। यस्ता अल्पसङ्ख्यक भाषाहरू सीमान्तकृत भएकाले लोप हुने स्थितिमा पुग्न सक्छन्, तर भारतको सीमामा बोल्ने कतिपय साझा भाषाहरू अन्य मुलुक वा क्षेत्रमा बोल्ने भएकाले यी भाषाका वक्ता नेपालमा अल्पसङ्ख्यक भए तापनि सङ्कटग्रस्त भन्न मिल्दैन। 2018को जनगणना अनुसार 124 भन्दा बढी भाषाहरूमध्ये करिब 20वटा भाषा कुल जनसङ्ख्याको 97%ले बोल्छन् भने 104 भन्दा बढी भाषा 3%ले मात्रै बोल्छन्। न्यून बोल्ने भाषाभाषीहरू छिटो लोप हुन सक्ने भएकोले तिनको संरक्षण आवश्यक छ। शिक्षामा भाषा प्रयोग। सङ्कटग्रस्त भाषाहरूको संरक्षणको लागि ती भाषाहरूलाई शिक्षामा प्रयोग गर्न अनिवार्य देखिन्छ। शिक्षा नै प्रयोगको सरल र सशक्त माध्यम हुन सक्छ। आज विश्वमा कुल 7164 भाषाहरू बोल्ने गरिन्छ, एथनोलग 2024। यीमध्ये दुई तिहाई भाषा एसिया र प्रशान्त क्षेत्रमा बोलिन्छन्। एसिया र प्रशान्त क्षेत्रका धेरै देशले पाठ्यक्रममा स्थानीय मातृभाषाको प्रयोग गरेको पाइन्छ। अधिकांश बालबालिका आफ्नो मातृभाषा बाहेकको अर्को कुनै भाषा वा विदेशी भाषाबाट अध्ययन गर्न बाध्य छन्। शैक्षिक दृष्टिकोणबाट हेर्ने हो भने निरक्षर, अल्पसङ्ख्यक र शरणार्थी समुदायको यो अवस्था झनै भयावह छ। आफ्नो मातृभाषाभन्दा फरक भाषामा अध्ययन गर्दा विद्यार्थीका लागि दुई समस्या उत्पन्न हुन्छ। एक त नयाँ अपरिचित भाषा सिक्नुपर्छ र अर्को आफ्नो वातावरणभन्दा फरक नयाँ अपरिचित ज्ञान सिक्नुपर्छ। परिवेशमा यस्तो परिवर्तनबाट बालबालिकाको संज्ञानात्मक विकासमा नकारात्मक प्रभाव पनि पर्न सक्छ। बालबालिकाले विद्यालयमा सिक्न सजिलो होस् भनेर बहुभाषिक समुदायमा सङ्क्रमणीय बहुभाषिक शिक्षा प्रचलनमा रहेको पाइन्छ। राष्ट्रिय भाषा नीति सुझाव आयोगको प्रतिवेदन 2051 र केही अन्य अध्ययनले सुझावको रूपमा सङ्क्रमणीय बहुभाषिक शिक्षाको नीति लागू गर्ने प्रस्ताव गरेको छ। यस नीतिको संक्षेपमा कार्यान्वयन गर्न तीन चरण हुन्छन्। चरण 1, कक्षा कोटामा पूर्णतया मातृभाषा मार्फत अध्यापन गर्ने, यो पूर्व प्राथमिक कक्षादेखि कक्षा 3 सम्म हो। चरण 2, बच्चालाई आफ्नो मातृभाषा खेल्ने, लेख्ने सिप विकास गर्ने र अर्को भाषा नेपाली कक्षा 4देखि कक्षा 8सम्मसँग परिचित गराउन एउटा विषयको रूपमा सिकाउने। र चरण 3, नेपाली भाषामा बोल्न र साक्षर हुन सिकाउने र अङ्ग्रेजी माध्यम भाषा कक्षा 9देखि 12सम्मको रूपमा सुरु गर्ने। विद्यालयको शिक्षणको माध्यम भाषा मातृभाषा भएमा बालबालिकाले निम्न उपलब्धि हासिल गर्न सक्छन्। बुझ्न र सिक्न सजिलो, छिटो संज्ञानात्मक र बौद्धिक विकास, उच्च शैक्षिक सफलता दर, नयाँ भाषा सिक्न सजिलो तथा अतिरिक्त लाभका रूपमा मातृभाषाको विकास र संरक्षण। नेपाली भाषा सिकेर सरकारी जागिर प्राप्त गर्न, सरकारी कामकाज, सूचना सम्प्रेषणमा र राष्ट्रिय स्तरमा सहज सम्पर्क र पहुँच हुन सक्छ। विश्वका अधिकांश देशहरूमा प्राविधिक शब्दावली, टेक्निकल भोकाबुलरी अङ्ग्रेजी भाषामा मात्र उपलब्ध छ। आर्थिक, राजनीतिक, शैक्षिक तथा अन्य कारणले अन्तर्राष्ट्रिय बसाइसराई तीव्र गतिमा बढिरहेको छ। यस्तो अवस्थामा विभिन्न भाषा बोल्नेहरूबीच सम्पर्क स्थापित गर्न र विश्वव्यापी अन्तर्क्रियालाई सहज तुल्याउन अङ्ग्रेजी भाषाको ज्ञान आवश्यक भएको छ। विभिन्न विधामा जानकारी प्राप्त गर्नका लागि पुस्तकालयमा उपलब्ध पुस्तक, पत्रिका आदि मूलतः अङ्ग्रेजी माध्यममा पढाइन्छ। अर्थात् अङ्ग्रेजी भाषालाई पुस्तकालयको भाषा, लाइब्रेरी ल्याङ्ग्वेज भनिन्छ। जनवरी 2024सम्मको वेबसाइटहरूमा प्रयोग गरिएका भाषामध्ये अङ्ग्रेजी सबैभन्दा सामान्य भाषा 52.1% भन्दा बढी हो। यही भाषाका आधारमा अङ्ग्रेजी भाषाले विश्वमा सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता पाएको छ।
यसको अर्थ के हो भने अङ्ग्रेजीमा निपुण व्यक्तिहरूले वेबसाइटमा उपलब्ध पाठ्यपुस्तक खोज्न सक्दछन्। विभिन्न संकटग्रस्त भाषाहरूको सम्भाव्यतालाई दृष्टि गरी तिनको प्रयोग शिक्षा लगायत संचार, प्रशासन, साहित्य आदि क्षेत्रमा क्रमशः बढाउँदै जानु आवश्यक देखिन्छ। तर तिनको संरक्षण र सम्वर्धनको लागि सर्वाधिक अनिवार्य जिम्मेवारी सम्बन्धित भाषिक समुदायमा नै निहित हुन्छ। अन्तमा फेरि मलाई नेपालका भाषाहरूको क्षेत्रमा अध्ययन अनुसन्धान गरेकोमा जगदम्बा श्रीबाट सम्मानित गर्नुभएकोमा म यस गुठीप्रति पुनः हार्दिक कृतज्ञता ज्ञापन।